2007 सालको राजनीतिक परिवर्तन हुनु अघि आधुनिक कर्मचारी तन्त्र नै थिएन। 2008 सालमा पहिलो जननिर्वाचित सरकार गठन भएपछि मन्त्रालय र विभागहरू गठन गरियो। 10 मन्त्रालय गठन गरी राणा र नेपाली कांग्रेसको भागमा आधा आधा पारियो। मन्त्रीहरूलाई आफूले रोजेको सचिव, उपसचिव, सहायक सचिव र अधिकृत नियुक्ति गर्ने अधिकार दिएको थियो। अनि राणाहरूले सैनिक अधिकारीहरूलाई सचिवमा ल्याए भने कांग्रेसले विश्वविद्यालयका प्राध्यापकहरूलाई नियुक्ति गर्यो। त्यो बेला भवनाथ शर्मा, पदमलाल राजभण्डारी, कुलनाथ लोहनी जस्ता युवाहरू प्राध्यापकबाट ल्याइएका थिए। त्यो बेला ठिटो जर्नेल बुढो सिपाही भन्ने गरिन्थ्यो। यही क्रममा तत्कालीन गृहमन्त्री बीपी कोइरालाको कारण कर्मचारी तन्त्रको राजनीतिकरण सुरु भएको पूर्व सचिव उमेश मैनाली बताउँछन्। त्यो बेला भएको के थियो भने बीपीले सरकार या जागिरदारले कुनै पनि राजनीतिक दल वा संस्थामा भाग लिन नपाउने आदेश जारी गरेका थिए। कर्मचारीले युनियन खोल्न, राजनीति गर्न नपाउने भनी गजेटमा सूचना प्रकाशन गरे। कर्मचारीलाई राजनीतिबाट मुक्त राख्न व्यवस्था गरिए पनि यसैलाई न्यू बनाई अखिल नेपाल न्यून वैतनिक संघले 2009 जेठ 19मा हडताल घोषणा गर्यो, जुन संघ कम्युनिस्ट पार्टी निकट थियो। संघका अध्यक्ष केशर बहादुर मास्के थिए। 7 दिनसम्म चलेको उक्त हडतालमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता खुलेआम जुलुसमा सहभागी भएपछि राजनीतिकरण हुन पुग्यो। तलब बढाइएको घोषणा भएपछि हडताल समाप्त भयो। संघमाथि प्रतिबन्ध लगाइयो। कर्मचारी तन्त्रको राजनीतिकरण यहीँबाट सुरु भएको मानिन्छ। राजा महेन्द्रले 2017 साल पुस 1मा कु गरेर शासन आफ्नो हातमा लिएपछि आफूलाई मन पर्नेलाई भर्ना र खोसुवा गर्ने नियम बनाए। त्यसका लागि उनले लोकसेवा आयोग बन्देज नियम 2017 जारी गरे। पूर्व प्रशासक रामचन्द्र शर्मा पौडेलले आफ्नो संस्मरण उहिलेका खुइलेका कुरामा लेखेका छन्, पञ्चायतकालमा योग्य व्यक्तिहरूलाई प्रमोसन गरिएन, जसले राजाको भजन गाउँथे तिनै पुरस्कृत हुन्थे, तिनैको सिफारिसमा जागिर पाइन्थ्यो। पञ्चायत सकिएर बहुदल आएपछि पनि नेपालको कर्मचारी तन्त्र सुध्रिएन। जनआन्दोलनका सुप्रिम कमान्डर गणेशमान सिंहले पञ्चायतलाई थला पार्न कर्मचारीहरूलाई आन्दोलनमा आउन आह्वान गरे। प्रजातन्त्र पुनर्स्थापनाको अन्तिम लडाई भन्दै कलाकार, पत्रकार, नागरिक समाज, बुद्धिजीवी सहित आन्दोलनमा होमिएको बेला कर्मचारी तन्त्र त्यसबाट अलग रहन सकेन अनि लोकतन्त्र नल्याई नछाड्ने भनेर कर्मचारीहरू आन्दोलनमा होमिए। प्रजातन्त्रको पुनर्बहालीपछि कम्युनिस्ट निकट कर्मचारीहरूले निजामती कर्मचारी संगठन गठन गरे। त्यसपछि कांग्रेसले निजामती कर्मचारी संघ बनायो। 2051 सालको मध्यावधि निर्वाचनपछि एमालेको अल्पमतको सरकारले कर्मचारीलाई जताततै एमालेकरण गरेको लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनालीले लेखेका छन्। 2048को निर्वाचनपछि बनेको कांग्रेस नेतृत्वको सरकारले कर्मचारीको आन्दोलनका क्रममा कारबाहीमा परेका झण्डै 1000 कर्मचारीको कारबाही फिर्ता लिने निर्णय गर्यो। हो, दल सम्बद्ध कर्मचारी संगठनहरूको बोलवाला बढ्न थालेकै 2048 सालपछि हो। दलीय संगठन बनेपछि कर्मचारीले राजनीतिक नेतृत्वलाई गन्न छोडेको सम्बद्धहरू बताउँछन्। युनियनका कतिपय पदाधिकारीले प्रधानमन्त्रीलाई समेत अटेरी गरेका दृष्टान्त छन्। निवर्तमान प्रधानमन्त्री सुशीला कार्की स्वयंले कर्मचारीले नटेरेको खुलासा गरेकी थिइन्। हरेक कामलाई सचिवहरू फनफनी घुमाइरहँदा रहेछन्। आफ्नो स्वार्थको कुरामा 2-3 विकल्प ल्याउँछन्। आफ्नो स्वार्थको कुरा छैन र देशको कुरा छ भने त्यो हुँदैन र मिल्दैन मात्र भन्ने, अख्तियार देखाउने, केही सिप नलागे विवादमा परिन्छ हजुर भन्ने, त्यो मैले रद्दी देखेको छु। सरकारको काममा 75% असर त्यहाँबाट परेको छ। सरकारबाट बाहिरिनु अघि उनले एक अन्तर्वार्तामा भनेकी थिइन्। फेरि पनि कर्मचारीलाई राजनीतिकरण गराइएको 2047 पछिको परिवर्तनले मात्र होइन, त्यसपछि आएका तत्कालीन राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनमा पनि यो क्रम रोकिएन। 2061 माघ 19 पछि शाही शासनले सुरुमा निजामती सेवाका विशिष्ट श्रेणीका पदमा सरुवा, बढुवा र जगेडामा राख्न थाल्यो। शाही आयोग गठन गरेर मन नपरेकाहरूलाई सताउने रणनीति बनाइयो। यही कारण कर्मचारी तन्त्र पुरै कमजोर बन्यो। 2062-63को जनआन्दोलनपछि 2064मा निजामती सेवा ऐन संशोधन गरेर ट्रेड युनियन अधिकार कर्मचारीहरूलाई दियो अनि दलै पछि कर्मचारी युनियन खुल्न थाले। यसको जस वा अबजसको भागीदार चाहिँ तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुन्। पूर्व सचिव उमेश मैनालीका अनुसार 2062-63को दोस्रो जनआन्दोलनमा कर्मचारीले योगदान गरेको भन्दै कोइरालाले कर्मचारीलाई ट्रेड युनियन अधिकार दिन कानून संशोधन गरिदिएका थिए, जसले निजामती कर्मचारीहरूलाई 5000 कर्मचारीको हस्ताक्षर पुर्याए ट्रेड युनियन खोल्न पाइने, ट्रेड युनियनका पदाधिकारीलाई वर्षको एक महिना काज बिदा, युनियनका पदाधिकारीले आफ्नो कार्यक्षेत्र अनुकूल सरुवा मागे दिनुपर्ने व्यवस्थाको कानून जस्ता सुविधा दियो। त्यसपछि कर्मचारीले कारखानाका मजदुरले जस्तै माग राख्ने र सरकारलाई झुकाउने गर्न थाले। ट्रेड युनियनको दबाब निजामती सेवामा सार्वजनिक प्रशासनका सिद्धान्त, मूल्य मान्यता र योग्यता प्रणाली विपरीत थियो। हुँदा हुँदा दलका महाधिवेशनहरूमा समेत कर्मचारीले भाग लिन थाले।
यसरी कानूनले नै सरकारी कर्मचारीलाई ट्रेड युनियनको हक दिएपछि निजामती सेवामा राजनीतिकरण तीव्र भएको जानकारहरूको बुझाइ छ। यही कारणले पछिल्लो समय दलीय कर्मचारी युनियनहरू बन्द गर्नुपर्ने आवाज पनि उठिरहेको थियो। त्यसलाई गणतन्त्र प्राप्तिपछि कुनै न कुनै दलकै सरकार हुँदा कसैले खारेज गर्न सकिरहेका थिएनन्, तर प्रधानमन्त्री बालेन शाहले त्यो आँट गरेका छन्। त्यसो त ट्रेड युनियनको ध्यान कर्मचारी सरुवा बढुवा, आफ्नो दलको सरकार बन्दा हालीमुहाली गर्ने र गैरकानूनी गतिविधि गर्नेतिर गएको भन्दै 75 सालमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले संघीय संसदमा निजामती सेवा ऐन पेश गरेको थियो। तर सबै ट्रेड युनियनहरूले संगठित रूपमा दलमार्फत आफ्ना स्वार्थलाई सुरक्षित गराए। दलीय ट्रेड युनियनको खारेजीको विषय समितिमा सघन रूपमा उठे पनि ट्रेड युनियनहरू त्यसलाई रोक्न सफल भए। कर्मचारी ट्रेड युनियन कति हावी छन् भन्ने उदाहरण पछिल्लो समय छेडखानी गरिएको 2 वर्षे कुलिङ पिरियडको प्रावधानमा समेत देखिएको छ। सरकार र दलहरूको सहमतिका बीच पनि शक्ति केन्द्रलाई दबाव र प्रभावमा पारेर कर्मचारीहरूले नै आफू अनुकूलको प्रावधान विधेयकमा लेखाउन सफल भएका थिए, जुन पछि सच्याइएको थियो। 182 सीटसहितको प्रचण्ड बहुमत पाएको रास्वपाले आफ्नो बाचा पत्रमा सरकारी संयन्त्रमा दलको भातृ संस्था खारेजीलाई प्रमुख मुद्दा बनाएको छ। सरकारी सेवाभित्रको दलगत ट्रेड युनियन व्यवस्था खारेज गरी प्रशासनलाई पूर्ण रूपमा पेशागत, तटस्थ र उत्तरदायी बनाइनेछ, रास्वपाले भनेको छ। सूचना प्रविधिमा आएको तीव्र परिवर्तनलाई आत्मसात गर्न सक्ने क्षमता, दक्षता र प्रतिस्पर्धात्मक सोच भएका थोरै भए पनि सेवा दिने आधुनिक निजामती सेवा निर्माण गर्नेछौँ। कांग्रेस र एमाले रोपेको बिउका कारण अहिले साना ठूला सबैजसो दलले ट्रेड युनियन बनाएका छन्। यी त श्रेणी तोकिएकादेखि अधिकृत सम्मकाको कुरा भयो। त्यसमा श्रेणीविहीन स्तरका कार्यालय सहयोगी, चालक समेतले राष्ट्रसेवक कर्मचारी संगठनका नाममा राजनीति गर्छन्। जात, धर्म, भूगोल र क्षेत्रका नाममा समेत संस्था बनाएका उदाहरण भेटिन्छन्। यस्ता संस्था एक दर्जन भन्दा धेरै हुन सक्ने बताइन्छ। यो विकृत अभ्यास यतिमै सीमित भएन। करारमा जागिर खान आएकाले समेत सके जति र भ्याए जतिको राजनीति गर्न संगठन बनाएका छन् अनि यसैलाई उनीहरूले अस्त्र बनाउँदै आएका छन्। हरेक संस्थान र कार्यालयमा दलै पछिका संगठन खोलेर कार्यालय प्रमुखलाई डर त्रासमा राख्नेदेखि गर्न हुने नहुने सबै काम कर्मचारी संगठनका नाममा हुँदै आएको छ। त्यही कारण यही संरचना, सोच र शैली भएको कर्मचारी तन्त्रले परिणाम दिन नसक्ने निष्कर्षमा कतिपय पूर्व प्रशासकहरू नै पुगेका छन्। कर्मचारी तन्त्रमा राजनीतिक हस्तक्षेप कम गर्न दलीयकरण बन्द गर्नु पहिलो शर्त हो। मन्त्री र नेताहरूले ट्रेड युनियनका नेतालाई गरेको संरक्षणले सीमा नाघिसकेको छ। अर्को दलको सरकार बन्दा फरक आस्था भएका दलका कर्मचारीले नयाँ सरकारलाई असहयोग गर्ने, अनावश्यक माग राखेर सरकारलाई हायल कायल पार्दै आएका छन्। यस्तोमा बालेन सरकारको ट्रेड युनियन खारेजी गर्ने कदमलाई धेरै जानकारहरूले स्वागत गरिरहेका छन्। विज्ञहरूको सल्लाहमा बालेन सरकारले ट्रेड युनियन खारेजी गरेर मात्र पुग्दैन, लामो समयदेखि कर्मचारीहरूको नियुक्ति, सरुवा बढुवा लगायत वृद्धि विकासमा अब पुनरावलोकन गर्नुपर्छ। कर्मचारी तन्त्रको चरित्र हाकिमबाट सेवकमा रूपान्तरण गर्नुपर्छ। सिंहदरबारमा बन्ने नीतिगत सुधारका ठेलीले होइन, जनताले दैनिक धाउनुपर्ने मालपोत, नागरिकता, पासपोर्ट, कर लगायतको सेवा दिने कार्यालयमा हुने सुधारले मात्रै परिवर्तनको अनुभूति हुने हो। कर्मचारी तन्त्रमा सुधार गर्नुपर्ने विषय ससानै छन्। उदाहरणका लागि युएईले सेवाग्राहीको खुसी नाप्न ह्याप्पिनेस मिटरको व्यवस्था गरेको छ। अन्य विकसित मुलुकमा कर्मचारीको मूल्याङ्कनमा सेवाग्राहीदेखि सहकर्मी, मातहत कर्मचारी, आन्तरिक र बाह्य ग्राहक तथा आपूर्तिकर्ताहरूको समेत भूमिका रहने 720 डिग्री मूल्याङ्कन प्रणाली छ। विगतका कारणले गर्न नसकेका यस्ता काम अब बालेन सरकारले गर्नै पर्छ। राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रबीच सुमधुर सम्बन्ध भएन भने परिणाम आउँदैन। राजनीतिक नेतृत्वले सुशासनका नाममा कर्मचारी तन्त्रलाई बाँध्ने काम गर्नु हुँदैन। प्रधानमन्त्री र मन्त्रीहरू नीतिगत भ्रष्टाचारमा चुर्लुममा डुबे भने कर्मचारी तन्त्रले फनफनी घुमाउँछ। त्यसकारण बालेनको मन्त्री परिषदको कारण पनि कर्मचारी भ्रष्ट हुन सक्छन्, त्यसलाई रोक्नुपर्छ। कर्मचारी तन्त्रभित्र जेएनजी पुस्ताको भावना बुझ्नेदेखि प्रौढहरूको अनुभव सुन्ने सबै पुस्ता अटाउने गरी रूपान्तरण आवश्यक छ। निजामती कर्मचारीको भर्ना, तालिम, कार्ययोजनादेखि सरकारी टिप्पणी, आदेश र सदर बदर गर्ने परम्परागत प्रणालीमा सुधार गरेर छिटो छरितो र चुस्त प्रविधि मैत्री सेवा दिनुपर्छ। सायद प्रधानमन्त्री बालेनले काठमाडौँको मेयर हुँदा हाम्रो कर्मचारी तन्त्र कति प्रभावकारी या निष्प्रभावी छ भन्ने बुझिसकेको हुनुपर्छ। उनले त्यही अनुभवबाट अब व्यवहारिक परिवर्तनको सुरुवात गर्नुपर्नेछ।